प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजको प्रमुख समाचार। पश्चिम बङ्गाल भाजपा राज्यका अध्यक्ष दिलीप घोषले भाजपा बङ्गालमा सत्तामा आएपछि एनआरसी लागू गर्ने भन्दै बयान दिएका छन्। उनीहरूको प्रमुख उद्देश्य बङ्गलादेशी मुस्लिम घुसपेटीहरूलाई खेदाउने घोषले जनाएका छन्। आसाममा एनआरसी लागू गरियो तर बङ्गालमा तृणमूलद्वारा यसलाई सञ्चालनमा आउन दिएको छैन। जब हामी 2021मा सत्तामा आउँछौँ त्यसपछि हामी एनआरसी लागू गर्नेछौँ भनी घोषले बताएका छन्। बङ्गालमा एनआरसी लागू गरिनेको मुख्य उद्देश्य बङ्गलादेशी मुस्लिम घुसपेटीहरूलाई बङ्गलादेशबाट भगाउनु रहेको अनि बङ्गलादेशी हिन्दू या विश्व कुनै देशबाट आएका हिन्दूहरूलाई आफ्नो राज्यमा स्वागत रहेको मिदनापुरका सांसद दिलीप घोषले बताएका छन्। चाइनामा आयोजित अन्तर्राष्ट्रिय पिस्तल निशानेबाजीमा दार्जिलिङ पहाडको छोरो बतासिया निवासी पवन कुमार थामीले काँस्य पदक हत्याउन सफल बनेका छन्। काँस्य पदक विजेता पवन कुमार थामीलाई छोटा बतासिया निवासी विशाल तामाङ अनि उनको साथीहरूद्वारा एनजिपीमा फुलमालासहित भव्य स्वागत गरियो।
आज हामी यहाँ हाम्रो गाउँको बासिन्दा साथीभाइ आफ्नो एउटा हाम्रो गोर्खे सन्तान जुन चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँ आज पिस्तोल नेसनल च्याम्पियनसिपमा त धेरै पटक जानिसक्नु भएको थियो। आज चाइनामा जुन चाहिँ च्याम्पियनसिप भएको थियो त्यो प्रतियोगितामा हाम्रो यहाँ पवन कुमार थामीज्यू आज थर्ड भएर उहाँले हामी रिसिभ गरेर एउटा भव्य स्वागत गर्न आएको। उहाँ थर्ड हुनुभयो अनि 13,000 जना प्रतियोगिताहरूमा उहाँ थर्ड भएर आज हाम्रो गोर्खे सन्तानको प्रतिभाशाली एकजना पवन कुमार थामी आज हामी गोर्खालाई गौरवमय, अब आफूलाई पनि गर्व लागेर आउँछ आफ्नो सँगै हुर्केको साथीभाइहरू। त्यही भएर हामी एउटा गाउँवासी भएर पनि एउटा साथी भएर दाजु भएर हामी उहाँलाई एउटा यहाँ एनजिपी थर्डमा ब्रोन्ज है, ब्रोन्ज मेडल।
उहाँले कुन चाहिँ मेडल हासिल गर्नुभयो? ए हजुर, अनि तपाईँ अरू के सन्देश दिनु चाहनुहुन्छ हाम्रो गोर्खे सन्तानलाई?
अरू त के हो, अरू त के भन्नु चाहन्न, यति नै हो। आफ्नो इच्छा हुनसक्छ, आफ्नो शक्ति नै इच्छा हो। अब उहाँले कोसिस गर्नुभयो, उहाँ 13,000 जनामा थर्ड हुनुभयो, फर्स्ट पनि उहाँ हुन्छ होला, समय छ, उहाँको उमेर पनि छ। अनि हामी त अब सहयोग गर्छौँ यसरी नै उहाँलाई एउटा मनोबल बढाउनु लागि आज हामी आएको हो। आफ्नो दाजुभाइलाई यसरी नै सहयोग गर्नु पायो भने त हामी त्यसमै गर्व लाग्छ। आज आफ्नो गोर्खे सन्तान त्यहाँ पुग्दाखेरि आज यहाँनिर एउटा राजनीति चल्दाखेरि त के के हुन्छ, तर आफ्नो आज दाजुभाइ एउटा गोर्खे सन्तानले यतिको एचिभमेन्ट गर्दाखेरि त हामी त अब गर्व महसुस भइरहेको छ। त्यही कारण गोर्खा जाति चाहिँ कहिले पनि झुक्दैन। आज थर्ड भएको छ, भोलिको दिनमा फर्स्ट कम फर्स्ट भएर आउँछ।
दार्जिलिङ जीडिएनएस भवनमा संयुक्त समाज बिमारी कल्याण समितिद्वारा एक विशेष सभा राखियो। उक्त सभामा विगत केही समयअघि एसएसबीकेएसद्वारा राखिएको सभाले सम्पूर्ण दार्जिलिङ पहाडवासीको मन जित्न सफल भएको बताउँदै संस्थाका अध्यक्ष पवन राईले यस संस्थासँग जोडिनु निम्ति धेरै मानिसहरू लगभग 12-13वटा क्षेत्रबाट यस सभामा आफ्नो उपस्थिति दिएको बताए। यस प्रकारको अशोचनीय अविश्वसनीय साथले एसएसबीकेएसको मनोबल अझ बढेर जानेछ भनी एसएसबीकेएस अध्यक्ष राईले बताएका छन्।
आज फेरि हामी संयुक्त समाज बिरामी कल्याण समितिको प्रेस भेला लिएर तपाईहरू समक्ष उपस्थित भइरहेका छौँ। यसरी नै हामीले पहिला पनि प्रेस भेला 11/8/2019 को दिन गरेका थियौँ र त्यसमा हामीले धेर थोर हाम्रो यो समिति विषय भनिसकेका छौँ र अझै हाम्रो प्रगति भएर गइरहेको कार्यप्रति हामीलाई खुसी लागेको छ। त्यही विषयलाई समेटेर आज हामी फेरि प्रेस भेला गर्न लागिरहेका छौँ र जो जति तपाईहरूले रुचि बढाउनु भयो यो समितिप्रति उहाँहरूलाई हृदयद्वारा नै संयुक्त समाज बिरामी कल्याण समितिको तर्फबाट स्वागत गर्दछु।
यो सदस्यता जति कसैले पनि नयाँ मान्छेहरूले गर्नु चाहनुहुन्छ भनेदेखिलाई चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हाम्रोमा यो सदस्यताको फारम छ र यसमा एक्नोलेजमेन्टको तलनिर जग्गा छ र यसमा यस्तो लेखिन्छ। त्योभन्दा अगाडि त हामीसँग कन्सल्ट गर्नु हुनुपर्छ नै, जरुरी नै छ। र त्यो कन्सल्ट गर्नु हुँदाखेरि हामी तपाईँलाई विस्तृत बताउँदैछौँ र पनि तपाईँहरूलाई एउटा फर्म अहिलेलाई देखाएर यहाँनिर तपाईँको ठाउँको नाम अथवा समाजको द्वारा आउनुहुँदैछ भने अथवा क्लबको नामद्वारा आउनुहुँदैछ भने एड्रेस अनि क्लबको नाम, ठाउँको नाम अनि परिवारको प्रमुखको यहाँनिर पासपोर्ट पिपी साइज फोटो अनि ठेगाना लेख्ने हो यहाँनिर। अनि त्यसको नाममा कतिजना परिवार हुनुहुन्छ उहाँहरूले सरर लेख्नुहुन्छ। त्यो फर्मको दाम चाहिँ रहेको छ 10 रुपियाँ एउटा फर्म र एउटा फर्ममा एउटा परिवार समाहित गर्नु सक्नुहुन्छ तपाईँहरूले। जति एउटा परिवारमा 10वटा नम्बरभन्दा बेसी मान्छेहरू छ भने दुईवटा फर्म तपाईँहरूलाई लाग्छ भने त्यो दुईवटा फर्मको लागि तपाईँहरूले 10 रुपियाँको जग्गामा दुईवटा फर्मलाई 20 रुपियाँ दिनुपर्ने हुन्छ है। अनि तपाईँहरूलाई यो एक्नोलेजमेन्टको यो जुन चाहिँ पेपर दिइनेछ त्यो चाहिँ तपाईँहरूलाई सदस्यताको लागि रसिद जस्तो भएर बस्नेछ। र बाँकी तपाईँहरूले जति पनि हामीसँग सम्पर्क गर्नु चाहनुहुन्छ भने यो के अरे हाम्रो सेवा कार्यमा, सेवाको यो यात्रामा तपाईँहरू पनि सहभागी बन्नु चाहनुहुन्छ भनेदेखिलाई म एउटा अहिले मुखले नम्बर भन्दैछु र जहाँसम्म तपाईँहरूलाई यहाँ स्क्रिनमा पनि फ्ल्यास गरेर देखाइदिनु हुनेछ र त्यो नम्बर रहेको छ तपाईँको 7908428296, 7908428296। यो नम्बरमा सम्पर्क गर्नुभयो भनेदेखिलाई तपाईँलाई डिटेल बताइनेछ।
वेस्ट बेङ्गाल ट्यालेन्ट हन्ट 2019 सिजन 2 को अडिसन राउन्ड मिरिकमा सम्पन्न भयो। युनिभर्सल स्टेप डान्स एकाडेमीले बङ्गालभरिमा रहेका प्रतिभाहरूलाई यस मञ्चद्वारा प्रदर्शन गराउन अनि उचित मञ्च दिने उद्देश्यले उक्त प्रतिभाको खोजी कार्यक्रमको आयोजना गरिएको रहेको छ। मिरिकमा आयोजित अडिसन राउन्डमा करिब 200 जनाले अडिसनमा भाग लिएका थिए भने यसको ग्रान्ड फिनालेमा उत्कृष्ट हुने प्रतियोगीलाई एउटा म्यागजिनसहित भिडियो एल्बममा काम गर्ने सो अवसर प्रदान गरिने भएको छ। यस एकाडेमीले एक्टिङ, डान्सिङ, सिङ्गिङ, मोडलिङ आदि क्षेत्रमा प्रतिभा भएकाहरूलाई मञ्च दिने उद्देश्यले उक्त ट्यालेन्ट हन्ट प्रतियोगिताको आयोजना गरिएको प्रतियोगिताका निर्णायक तन्मय रोय र केशव सार्कीले बताएका छन्।
एक्चुअली ये वेस्ट बंगाल टैलेंट हंट का हमारा ये दूसरा ऑडिशन आप लोग के मिरिक में हो रहा है। एंड हम लोग ये वेस्ट बंगाल टैलेंट हंट से हर एक जगह पे ऑडिशन करते हैं। हम लोग को वेस्ट बंगाल के जितने जगह है, जितने छोटे बड़े मिला के हर एक शहरों में जाके हम लोग ऑडिशन ले रहे हैं। एंड जो बेस्ट टैलेंट है हम लोग प्रोवाइड करें वेस्ट बंगाल टैलेंट हंट खिताब जीतने के लिए। एंड ये शो एक बहुत बड़ा प्लेटफॉर्म है हर एक टैलेंटेड बच्चे के लिए, हर एक टैलेंटेड बड़े के लिए। Not only बच्चे, यहाँ पे बच्चे, बड़े, मॉम, सबके लिए एक बहुत बड़ा अपॉर्चुनिटी है। Acting, dancing, modelling, singing, even की स्पोर्ट्स भी है। हमारे स्पोर्ट्स में है चेस, कैरम, ये दोनों एंड ड्राइंग, ये तीनों हम लोग के साथ है एक्चुअली। एंड हमारे जो विनर रहेंगे उनको मिलेगा सबसे बड़ा मौका, वो है get to chance music album and magazine. जो विनर्स रहेंगे हर एक जगह से, हम लोग इस बार कर रहे हैं कि हर एक जगह से कोई ना किसी को ना किसी को कैटेगरी में हम लोग विनिंग कर रहे हैं। वो विनिंग कैटेगरी हम लोग जैसे acting, dancing, singing, modelling, drawing, chess and carrom, हर एक कैटेगरी में हम लोग हर एक जगह से जो बेस्ट है उसी को हम दे रहे हैं। एंड जो जीतेगा उनको हम लोग एक प्लेटफॉर्म तैयार कर रहे हैं जिसके ज़रिए वो इंडस्ट्री में घुस पाएंगे, काफ़ी सारे मुकाम पे पहुंच पाएंगे।
म यहाँको कोअर्डिनेटर हुँ। मिरिकमा अडिसन भइरहेको छ वेस्ट बेङ्गल ट्यालेन्ट हन्ट र आज हाम्रो यहाँको नानीहरू सबै यहाँ कता कताबाट आउनु भएको, पोखरेबुङबाट आउनु भएको, यहाँनिर मिरिककै हुनुहुन्छ, यहाँ कोही टिङ्लिङबाट आउनु भएको छ, कोही पगडीबाट आउनु भएको छ र यहाँ आज एउटा ठुलो अडिसन भइरहेको छ West Bengal talent hunt, singing and dancing and drawing, modelling यो सबै भइरहेको छ भनेर तपाईँहरूलाई म यो हामी यति नै खुसी छौँ कि मैले यो चिजलाई मैले कोअर्डिनेट गरिरहेको छु। यहाँ सबै यहाँ मिरिकवासीको नानीहरूको लागि हामीले यहाँनिर एउटा ठुलो अडिसन राखेको छौँ।
रङ्गली रङ्गलेट खण्ड विकास कार्यालयको आयोजनामा यसै वर्षदेखि मुख्यमन्त्रीद्वारा अल्पसंख्यक नानीहरूको निम्ति सुरु गरिएको ऐक्यश्री छात्रवृत्तिको धारावाहिक रूपमा 11वटा ग्राम पञ्चायतहरूमा 22 तारिकदेखि सुरु भएको अनलाइन क्याम्पको हिजो रेसेप जीपीमा समापन भयो। यस शिविरमा Saint Anthony, Saint Mangal, Hill Angel आदि बेसरकारी सरकारी पुञ्जीकृत स्कुलहरू बाहेक सरकारी स्कुलहरूले पनि भाग लिएका थिए। यसबाहेक शिविरमा ओबिसी जनजाति, अनुसूचित जनजाति छात्रवृत्ति, शिक्षाश्रीको पनि अनलाइन आवेदन गरियो। यस शिविरमा बीसीडब्ल्यू अधिकारी फुर्मु डोल्मा लेप्चा, ललित रोय, विद्या शर्मा, लासाङ शेर्पा, आशिष सुब्बा, राजीव सरकार, विकास गुरुङ आदिको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिमालयन अवकाशप्राप्त प्राथमिक शिक्षक कल्याण समितिको आयोजनामा वार्षिक सम्वर्धना एवं कुमार चौहान पुरस्कार समारोह रङ्बुलको बङ्गला डाँडा सार्वजनिक भवनमा सम्पन्न भयो। ओबी मुखियाको अध्यक्षतामा सम्पन्न यस समारोहमा प्रमुख अतिथिको रूपमा जीटी अध्यक्ष अनित थापा उपस्थित थिए भने विशेष अतिथिहरूमा सतीश रसाइली, एनबी खवास, एनबी छेत्री लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। माया लामाले स्वागत वक्तव्य राखेको उक्त कार्यक्रमलाई बीबी कार्की अनि देवकुमार प्रधानले सञ्चालन गरेका थिए। कार्यक्रमको सुरुवात स्वर्गीय कुमार चौहानको स्मृतिमा 1 मिनटको मौन धारण गरेपछि सुरुवात भएको थियो। कार्यक्रममा 70 वर्षभन्दा माथिका अवकाशप्राप्त शिक्षक शिक्षिकाहरू देवकुमार प्रधान, कर्णबहादुर राई, जयनारायण प्रधान अनि भीमबहादुर थापालाई प्रमुख अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट अङ्गवस्त्र खादा लगाएर स्मृति चिन्ह अनि सम्वर्धना पत्र प्रदान गरी सम्वर्धना जनायो। सम्बोधनको क्रममा जीटीए अध्यक्ष अनित थापाले भूतपूर्व शिक्षकहरूलाई सम्बोधन गर्दै शिक्षाको क्षेत्रमा काम गरेर हाम्रो नानीहरूलाई शिक्षित बनाएर अवकाश लिनुभएको साथै हाम्रो समाजलाई ठूलो योगदान पुर्याएको बताउँदै तपाईहरूको माझमा मलाई बोल्ने त्यति सुहाउँदैन भनी बताए।
हाम्रो यहाँनिर बङ्गला डाँडाको यो सार्वजनिक भवनमा सोनादा सर्कलका हाम्रो जति पनि अवकाशप्राप्त शिक्षकहरू छन् त्यसको एउटा सङ्गठन छ, त्यो हो हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण समिति। र यो समितिले प्रत्येक वर्ष नै एउटा सम्वर्धना कार्यक्रम हाम्रा सदस्यहरू जो 70 वर्ष पुगेका हुन्छन् उनीहरूलाई हामीले सम्वर्धना गर्ने गर्छौँ। र साथै 4 वर्षदेखि एउटा नयाँ हाम्रो कार्यक्रम थपिएको छ, त्यो हो स्वर्गीय कुमार चौहान स्मृति पुरस्कार। यो दुईवटालाई मिलाएर हामीले प्रत्येक वर्ष कार्यक्रम गर्दै आएका छौँ। र यो वर्ष हामी 2019मा हामीले 4जना व्यक्तिहरूलाई हामीले सम्वर्धना गऱ्यौँ, 4जना सदस्यलाई, जसमा म स्वयं पनि एकजना परेको छु। र त्यस्तै प्रकारले हामीले यस वर्ष कुमार चौहान स्मृति पुरस्कार चाहिँ हाम्रा एकदमै वयोवृद्ध सदस्य हाम्रा कालिम्पोङ निवासी श्री बीबी बमजनलाई हामीले प्रदान गरेका छौँ। उहाँको उमेर आजको दिनसम्म 93 वर्ष पुगिसकेको हुनुहुन्छ उहाँ, र उहाँ अझ पनि हाम्रो संस्थासित सम्बन्धित र अझै पनि कार्यरत हुनुहुन्छ। यस कारणले उहाँलाई हामीले दिन पाउँदा हामी अत्यन्तै हर्षित छौँ।
लोथाबारी, लोथाबारी,
पञ्चायत अन्तर्गत पर्ने उत्तर नाथपाडा स्थित सन्ताली शिक्षा केन्द्रमा ग्राम पञ्चायतको प्रधान सोनाली दास र पञ्चायत सदस्य लालु मुखर्जीले भ्रमण गर्दै माझी परगना वेलफेयर सोसाइटीद्वारा सञ्चालित सन्थाली शिक्षा केन्द्रलाई यथाशक्ति मद्दत गर्ने आश्वासन दिएको माझी परगना वेलफेयर सोसाइटीको सभापति रवि मुर्मुले जनाएका छन्।
लोथाबारी।
गत 4 महिनादेखि माझी परगना वेलफेयर सोसाइटीको पहलमा अञ्चलकी सन्थाली भाषाको कोचिङ सम्पन्न भइरहेको र यस कोचिङ सेन्टरमा 55 जना विद्यार्थी रहेका छन् भने माझी परगना वेलफेयर सोसाइटीको निवेदनमा ओत्लाबारी ग्राम पञ्चायत प्रधान सोनाली दास, पञ्चायत सदस्य लालु मुखर्जीले भ्रमण गर्न आइपुगेका थिए। सन्ताली शिक्षा केन्द्रको निम्ति टेबल चेयर र अन्य सहयोग पुर्याउने आश्वासन प्रधान सोनाली दासले दिएकी माझी परगना वेलफेयर सोसाइटीको सभापति रवि मुर्मुले जनाएका छन्। विद्यालय संस्थापक तथा विद्यालयका प्रथम शिक्षक बबन सिंहलाई विद्यालयको उत्तरोत्तर प्रगति अनि शिक्षामा योगदान पुर्याए बापत अलिपुरद्वार जिल्ला अधीनस्थ बेरपाडा संलग्न सुरुगाउँ नम्बर 3 प्राथमिक विद्यालयको स्वर्ण जयन्ती एवं स्थापना दिवसको अवसरमा विद्यालय परिवार अनि स्वर्ण जयन्ती कार्यक्रम समितिले सम्वर्धना जनाइयो। संस्थापक सदस्य एवं प्रथम शिक्षक बबन सिंहको मुख्य अतिथि अनि ग्राम शिक्षा समितिका सभापति रजनी उरावको अध्यक्षतामा सम्पन्न स्वर्ण जयन्ती एवं स्थापना दिवस पाठशाला प्राङ्गणमा सम्पन्न कार्यक्रममा पाठशालालाई यहाँसम्म पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउने शिक्षक बबन सिंहलाई सभापति रजनी उराव, भारप्राप्त शिक्षक राजकुमार छेत्रीको बाहुलीबाट सम्वर्धना पत्र, खदा, धोसला ओढाएर अभिनन्दन जनायो। पाठशालाका भारप्राप्त शिक्षक राजकुमार छेत्रीद्वारा स्वागत वक्तव्य राखेपछि राजकुमार छेत्रीद्वारा सञ्चालित कार्यक्रममा पाठशालाका विद्यार्थीहरूद्वारा स्वागत गीत प्रस्तुत गरिएको थियो। स्थानीय गोक 2 ग्राम पञ्चायत अधीनस्थ लवर कोलबुङ युवा सङ्घको आयोजनामा हिजोबाट खुल्ला नगद भलिबल प्रतियोगिता सुरुवात भएको छ। पहिलो दिनको खेलमा लवर लिङतेन दलले मिडल कोलबुङ दललाई पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ भने अर्कोतिर दिनको दोस्रो खेलमा आयोजक दलले अप्पर लिङतेन दललाई पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको छ। निकै रोमाञ्चकपूर्ण भएको दिनको दोस्रो खेलमा आयोजक टोलीले अप्पर लिङतेनलाई 3-2 कोटको अन्तरले पराजित गर्दै प्रतियोगिताबाट बाहिरिन पुग्यो। आगामी 2 अक्टोबरसम्म चल्ने उक्त प्रतियोगितामा कुल 24वटा दलहरूले भाग लिने भएका छन् भने प्रतियोगिताको विजेता दललाई रु 50,000 सहित पुरस्कार तथा उपविजेता दललाई रु 30,000 सहितको पुरस्कार प्रदान गरिने भएको छ। सङ्घको मुख्य उद्देश्य युवाहरूलाई कुलतबाट हटाउनु तथा मञ्च प्रदान गर्दै स्थानीय मानिसहरूमा मनोरञ्जन प्रदान गर्नु आयोजकको पक्षमा दिपेन कोइरालाले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचार अनि अन्य जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।